हेलो साथीहरू, नमस्कार। सबैजनालाई स्वागत छ मेरो च्यानलमा। साथीहरू, आज चाहिँ फेरि अब त्यही भुटानी शरणार्थीसँग रिलेटेड नै जुन स्क्याम भयो नेपालमा, त्यसकैसँग रिलेटेड आजको पनि भिडियो छ साथीहरू। पहिला मैले अब जस्तो आरजु देउवा राणा र अर्को चाहिँ बेचन झासँग रिलेटेड त्यो भिडियो बनाएको थिएँ र आजको भिडियो is all about जुन कि DIG Manoj KC who arrested this high profiling case who involve in refugee scam, खास गरेर भुटानी शरणार्थीको चाहिँ जस्तो बेचन झा, नाम पनि बेचन झा, काम पनि बेचन झा। काम चाहिँ अब उहाँहरूको चाहिँ अब त्यो हुन्छ नि रिफ्युजी स्क्याममा अब काम चाहिँ मिलाउने मिडिएटरको रूपमा, र अर्को चाहिँ प्रतीक थापा जुन कि पहिलाको होम मिनिस्टरको छोरो साथीहरू, र त्यसै सन्दर्भमा आरजु देउवा राणाको पनि नाम चाहिँ इन्भल्भ थियो। त्यसले गर्दा नै खास गरेर प्रचण्डको जीको सरकार चाहिँ ढलेको थियो साथीहरू। किनभने अहिले जुन अब ओली र कङ्ग्रेस मिलेर जुन गभर्मेन्ट बनायो साथीहरू, यो यसको मेन उद्देश्य के थियो भने जुन कि फाइल पहिला ओपन भएको थियो त्यसलाई चाहिँ अब सेटल डाउन गर्नलाई साथीहरू। र त्यही सन्दर्भमा डिआइजी मनोज केसीलाई अब एकैचोटि क्राइम ब्युरोबाट उहाँलाई चाहिँ नेपाल एकाडेमी पुलिसमा एकैचोटि ट्रान्सफर गरियो साथीहरू, जसले गर्दा यो अहिलेको जुन सरकारले मजाले आफ्नो जुन काम जुन अब भनौँ न करप्सनमा इन्भल्भ भएको त्यो सुनकाण्ड होस् या भुटानी शरणार्थी स्क्याम होस्, त्यसलाई जस्ट ढाकछोप गर्नलाई मात्र यो सरकार भएको साथीहरू। यसले के देखाउँछ भने we don't have the good corporate governance. At the same time जुन लिगल कम्प्लायन्सेसको कुरो छ साथीहरू, अब जुन लिगल कम्प्लायन्सेसमै कसैले भायोलेट गरेको छ भने कसैले अब भनौँ न DIG Manoj KC, he did a good job, despite that he had been transfer to the Nepal Academy Police साथीहरू। र मलाई पनि के लाग्छ भने this is really bad for overall नेपालको लागि, एउटा नेपालको विकासको लागि नै यो बाधा नै हो साथीहरू। किनभने त्यो भन्छ नि हाम्रो चाहिँ अब दुईजना डाकाहरू मिल्यो भने डाकाहरू मिल्दाखेरि के हुन्छ भने अब एउटा डाकाको जुन चोरी अरूको डाकाको चाहिँ जस्ट बचाइराख्ने त्यही भइरहेछ साथीहरू। तपाईँहरूलाई के लाग्छ? Please, if you like this video, please like, subscribe and also share this channel. Thank you for watching this video. Please take care.